र आज हामी यसरी यहाँ एउटा जरुरी एउटा प्रेस विज्ञप्तिमा हामी यसरी आउनु परेको छ र मसँग यसरी विशेष गरेर हाम्रो वन विभागका हाम्रो माननीय मन्त्री पिन्छो साहब यसरी हुनुहुन्छ र उहाँ सँगसँगै हाम्रो यहाँ टुरिज्म विभागबाट हाम्रो एसिएस सिएस राव साहब हुनुहुन्छ र यसै गरी हाम्रो फरेस्ट डिपार्टमेन्टबाट पिसिसी साहब र यसै गरी हाम्रा केएनपीबाट है फरेस्ट डिपार्टमेन्ट केएनपी डिभिजनबाट हाम्रो डाइरेक्टर म्याडम पनि हुनुहुन्छ र सँगसँगै यहाँ हाम्रो एडभेन्चर टुरिज्म विभागका एडभेन्चर विङबाट हाम्रो विशेष गरेर जति पनि हिमालयन एक्टिभिटिजदेखि लिएर यो एडभेन्चर रिलेटेड एक्टिभिटिज हेर्नुहुने हाम्रो जोइन्ट डाइरेक्टर हाम्रो काजी शेर्पा साहब यसरी हामी यहाँ भेला भएर तपाईँहरूको समक्षमा भर्खरै मात्रै है अब यो अहिले जल्दो बल्दो सोसियल मिडियामा विशेष गरेर हाम्रो यो सिक्किमको जति पनि हाम्रो जति पनि होइन हाम्रो सिक्किमका पवित्र माउन्ट कञ्चनजङ्घा हामीले चाहिँ विशेष गरेर लोकल ल्याङ्ग्वेजमा हामी खाँचेजङ्घा भनेर हामी भन्ने गर्छौँ र यो हिमाल विशेष गरेर मेरै क्षेत्र योक्सम टासिदिङ कन्स्टिट्युएन्सीमा स्थित छ र त्यसले गर्दाखेरि यसको गेटवे युक्सम चाहिँ बेस क्याम्प भएको तपाईँहरूलाई यो जानकारी पनि दिन चाहन्छु। र यसमा म के भन्न चाहन्छु भने अहिले अब सोसियल मिडिया कतिवटा एजेन्सिजहरूले कतिवटा सोसियल मिडियाले हामीलाई एउटा के लान्छना लाउँदैछ भने युक्समबाट भर्खरै मात्रामा ग्रुप अफ एक्सपिडिसनहरूले उहाँले एकदमै कञ्चनजङ्घा स्केलिङ गर्यो है, त्यो चाहिँ सिक्किम साइडबाट युक्समपट्टिबाट भयो भन्ने खालको एउटा त्यो खालको एउटा फेक न्युज पनि त्यसरी भाइरल भएर सोसियल मिडियामा जाँदैछ। यसमा हामी एकदमै क्ल्यारिफिकेसन दिन चाहन्छु, कारण त्यस्तो कुनै प्रकारको है यो एक्सपिडिसन लिएर इन्डिया कन्ट्री है एउटा महान भारत देश भारतको कुनै पनि पार्टबाट उहाँले स्केलिङ त्यसरी भएको छैन। र त्यसै पनि हामी एउटा सम्माननीय मुख्यमन्त्री महोदय पिएस तामाङ गोलेज्यू, हामी जुन एसकेएम सरकारले है धेरै साल अगाडिदेखि मोटामोटी अब 2000 तपाईँको यो हुन त नोटिफिकेसन निकै साल 2001मै 20 तारिक सेप्टेम्बर 2001मै नोटिफिकेसन एउटा सिक्किमबाट एउटा ग्याजेट पब्लिस भएको थियो कि जहाँ चाहिँ हाम्रो कतिवटा यो सिक्रेट कतिवटा मोटामोटी हाम्रो झनै 8-9वटा जस्तो पिक है चाहिँ एकदमै यो सिक्रेट हो, एकदमै यो चाहिँ एकदमै हाम्रो रिलिजियस सेन्टिमेन्ट हामी एकदमै यसलाई होली मान्छौँ भनेर त्यसलाई एकदमै आइडेन्टिफाई गरिवरिकन हामीले ग्याजेट अफ सिक्किममा पनि निकालिसकेको र त्यो मात्रै नभएर विदेशमा कतिवटा एक्सपिडिसन ग्रुपहरूले यो माउन्टेन स्केलिङ गर्नुको लागि पर्मिसन माग्दाखेरि है मिनिस्टर अफ एक्सटर्नल एफेयर्सबाट जति पनि अब एमएचएबाट रिक्विजिसन आउँदा पनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले बारम्बार उहाँसँग करस्पोन्डेन्स गरेर हामीले सक्दोभन्दा सक्दो यो पिक्सहरू चाहिँ है तपाईँहरूको एन्डबाट पर्मिसन नदिनुहोस्, कारण किनभने चाहिँ एकदमै हामीले लोकल सेन्टिमेन्टमा लाग्छ, हामीले एकदमै यो कतिवटा पिक्सहरू चाहिँ हामीले एकदमै सालै पछि हामीले वर्सिप गरेर अब एउटा सिक्किमको एउटा पिस प्रस्पेरिटी है कोमा एकदमै उहाँले हामीलाई सधैँ नै हामीले ब्लेसिङ्स दिइराखेको छौँ भन्ने एउटा केतीमै हामीले एउटा सालै पछि है तपाईँहरू सबैजनालाई सर्वविदित नै छ पाङ लाप्सोल भनेर जुन सेलिब्रेसन एउटा हामीले एनुअल एउटा हामीले एउटा यो फेस्टिभल मनाउने गर्छौँ। विशेष गरेर यो पाङ लाप्सोल माउन्ट कञ्चनजङ्घालाई नै हामीले एउटा रिमेम्बर गर्ने, उहाँले जति पनि हामीलाई आशीर्वाद है दुख बिमार नहोस् है समृद्धि होस् भनेर एकदमै त्यो खालको एउटा त्यसकै एउटा रिटर्नमा हामीले सधैँ उहाँलाई एउटा सम्झिने र उहाँलाई एउटा प्रे गर्ने एउटा दिन सबै समुदाय मिलेर त्यसरी गर्छौँ। र त्यसले गर्दाखेरि अब यो कुनै प्रकारको हामीले त्यस्तो खालको अब यो सरकारबाट पनि त्यस्तो खालको भुलेर पनि हामीले त्यस्तो खालको कुनै प्रकारको हाम्रोबाट एक्सन हुँदैन। र त्यसले गर्दाखेरि अब जुन यो अफवाह अहिले फैलिरहेछ यो विषय लिएर पनि है जुन एउटा तपाईँको यो अरुणाचलको एउटा माउन्टेनियरिङ इन्स्टिच्युट, जुन चाहिँ एउटा National Institute of Mountaineering and Adventure Sports NIMAS भन्ने जुन दिराङमा लोकेटेड छ, अरुणाचल प्रदेश स्टेटको, त्यो स्टेटको जुन एउटा एक्सपिडिसन टिम चाहिँ अब एउटा माउन्ट स्केलिङ भयो भन्ने जुन चाहिँ न्युज फ्ल्यास भइरहेछ है, त्यसमा अब तपाईँलाई म अघि जानकारी दिएको जस्तै अब हाम्रो सिक्किम साइडबाट कुनै हिसाबले पनि त्यो भएको छैन र त्यसको पुख्ता सबुत हामीले एउटा विशेष गरेर Department of Tourism, Ministry of Culture, Tourism and Civil Aviation, Government of नेपालबाट एउटा हामीले एउटा पर्मिट है, उहाँलाई एउटा जुन एक्सपिडिसनको पर्मिट दिएको पनि हामीले यसरी यहाँ पत्ता लगाएको छौँ र त्यसले गर्दाखेरि अब यसमा चाहिँ अब यही नै क्ल्यारिफिकेसन तपाईँहरूलाई राख्न चाहन्छु। विषय लिएर जब यो खबर है सोसियल मिडियामा आयो, सबै यो चाल पाउँदाखेरि हाम्रै गभर्मेन्ट अफ सिक्किमबाट है, विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस तामाङ गोलेज्यूले झट्टै हाम्रो होम मिनिस्ट्रीलाई उहाँले एकदमै एकदमै यो दुःखको कुरा रहेछ, यो यस्तो फेरि यो खालको एउटा जुन चाहिँ एक्सपिडिसन ग्रुपले यसरी स्केलिङ भयो भनेर चाहिँ उहाँले एकदमै दुःख गर्दै उहाँले एउटा अफिसियल लेटर अमित शाहज्यूलाई यसरी उहाँले लेख्नु भएको छ। यो 25 May 2025मा उहाँले एकदमै अफिसियली करस्पोन्डेन्स गरेर एकदम यो सिक्किमको यो सेन्टिमेन्टमा अगाडि नै हामीले बारम्बार है हामीले रिक्वेस्ट गर्दै थियौँ र यसलाई एउटा कसरी हुन्छ, के गरेर हुन्छ, यो पिक है जुन एउटा पवित्र हिमाललाई चाहिँ है स्केलिङ गर्नुमा बन्द गरिदिनु भनेर उहाँले जुन चाहिँ लेख्नु भएको छ। र यो हामीले अब एउटा के छ अर्को क्ल्यारिफिकेसन के दिन चाहन्छु भने विशेष गरेर अब एउटा सिक्किम त एउटा भारतको एउटा स्टेट मात्रै हुनका कारणले गर्दाखेरि हामीले डाइरेक्ट इन्टरनेसनल करस्पोन्डेन्स गर्नु नसक्दाखेरि हामीले हाम्रै सम्माननीय मुख्यमन्त्री महोदयज्यूले उहाँले होम मिनिस्ट्रीमा यसरी सिधै एकदमै यो इमिडिएटली रिपोर्ट गर्दा चाहिँ होम मिनिस्ट्रीले पनि उता नेपाल गभर्मेन्टसँगै यो विषय लिएर एकदमै यो यस्तो खालको एउटा के घटना घटेको रहेछ र यसलाई चाहिँ एकदमै तपाईँहरूलाई कसरी हुन्छ यसलाई अलिकति याद गरिदिनुहोस् भनेर चाहिँ होम मिनिस्ट्रीले पनि करस्पोन्डेन्स गरेको लेटर हामीले प्राप्त गरेको छौँ। यो विषय लिएर अघि मैले तपाईँलाई स्पष्ट गरेको छु है। यही सबै कुराहरूलाई चाहिँ व्याख्या गरेर सम्माननीय मुख्यमन्त्री महोदयकोबाट एकदमै अमित शाहज्यूलाई है, होम मिनिस्ट्रीलाई अलरेडी यो लेटर लेखिसकेको छ।
नमस्कार। र फेरि पनि तपाईहरूको समक्षमा हामी केही कुराहरू लिएर आएको छौँ र विशेष हालैमा अहिले है यो सामाजिक सञ्जालबाट जुन कञ्चनजङ्घामा यो एक्सपिडिसनको ग्रुपहरू गएको विषय लिएर जुन चर्चा छ र यसको विवरण त हाम्रो माननीय मन्त्री टुरिज्मले दिइसक्नु भएको छ। र विशेष यो कञ्चनजङ्घाको कुरा गर्नुपर्दा है त्यो एउटा कञ्चनजङ्घा नेसनल पार्क है यो केएनपी एरियाहरू परेकोले गर्दा यो फरेस्ट सम्बन्धित पनि छ। र यसमा म विभागको तर्फबाट के भन्नु चाहन्छु भन्दा तपाईहरूलाई यो विदित भएको कुराहरू धेरै पहिला पनि अब मिनिस्ट्री अफ यो होम एफेयर्सबाट पनि सायद अब है अब सिक्किमको सन्दर्भमा कतिवटा कुरा थाहा नहुँदा उहाँहरूले पनि त्यो बेलामा पनि उहाँहरूले पर्मिसन दिएर र यो सबै पिकहरूमा चढ्नु पाउने त्यस्तो मतलब उहाँहरूले पर्मिसन पनि दिएको थियो। र लगत्तै है हामी चाल पाउनु बित्तिकै त्यस बेलामा पनि यो 2019 को सालमा हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले र या त सिक्किम सरकारको पक्षबाट फेरि है एमएचएलाई चिठी लेखेर है यसले चाहिँ एकदमै सिक्किमको लागि चाहिँ ठुलो एउटा सेन्टिमेन्टको कुरा आउँछ र यो चाहिँ एकदमै यो हुनु हुँदैन भनेर उहाँले एप्राइज गर्दाखेरि चाहिँ मिनिस्ट्रीले आफ्नो यो डिसिसनलाई ब्याक गरेको पनि छ। र त्यस्तै अब यो त एउटा साँच्ची भन्नु पर्यो भने है हाम्रो अब यो अघि यहाँ सरले भने जस्तो है कञ्चनजङ्घाको आफ्नो इतिहास छ। मान्छेले हाम्रो उहाँ शिरै हो हाम्रो लागि है।
र हामीलाई पनि आफ्नो है एउटा यो शिरमा कहीँ त्यसरी उयो हुँदाखेरि हामीलाई पनि चोट पुग्ने गर्छ। र यसमा भन्नुपर्दाखेरि है तपाईँको यो थाहा भएको कुरा हो है, यो कञ्चनजङ्घालाई एउटा युनेस्कोले पनि है यो वर्ल्ड हेरिटेज डिक्लेयर गर्नुभएको छ है, जहाँ चाहिँ सायद देशमै इन्डियामै सायद कहीँ छैन है। यो एउटा तपाईँको मिक्स क्याटेगोरीमा भनौँ न है, यो दुइटै तपाईँको नेचर र सँगसँगै कल्चर यसमा आएर जोडिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै है हामी यो एउटा त्यसै पनि हामीलाई एउटा यो ठाउँको लागि चाहिँ स्पेसल हामीलाई एउटा प्रोभिजन या त केही त्यसमा पनि एउटा आफ्नो कानुन छ। र त्यसै पनि त्यो त हामीले अघि यहाँ सरले भनिहाल्नु भएको छ है। तर अब यहाँ जुन चाहिँ है गभर्मेन्ट अफ सिक्किमले केही यसको लागि इनिसिएटिभ लिएको छैन भन्ने जुन कुराहरू आउँदैछ है, जहाँसम्म सायद अब उहाँहरू जस्तै है, जस्तो उहाँहरूलाई पिन्च हुन्छ त्यस्तै हामी पनि त सिक्किमकै हो नि त, हामीलाई पनि त कन्सर्न छ। र यस कारणले गर्दाखेरि है जहाँसम्म मलाई लाग्छ अब अहिले हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले हरेक कुरामा है उहाँले एकदमै ध्यान राखेर अनि पहिला पनि उहाँले चिठी लेखेर है सिक्किमको पक्षबाट चिठी लेखेर यो सबै समाधान गर्यो। र यसपालि पनि है यो हालैमा यो कुरा सुन्नु बित्तिकै हुन त अब यो सिक्किमबाट या इन्डियाबाट नै योपालि त पर्मिट कहीँ पनि दिएको हामीले केही पत्तो लागेन। यो जति पनि उहाँहरूलाई यो एक्सपिडिसनको लागि है पर्मिट दिएको छ भने चाहिँ यो नेपालबाट उहाँहरूले दिएको रहेछ। र अब यसको लागि यहाँ सबै कुरा है अब सरकारले लेखिसकिहाल्यो। अब डाइरेक्ट हामी एउटा राज्यले है अब नेपाललाई लेख्नु अब यो प्रोटोकलले मिल्दैन होला मेबी, तर पनि है हामीले गभर्मेन्ट अफ इन्डियालाई है मिनिस्ट्री अफ होम एफेयर्सलाई माननीय अब हाम्रो गृहमन्त्री अब तल हाम्रो अमित शाह साहबलाई हाम्रो मुख्यमन्त्री साहबले है यो सबै उहाँले आफ्नो तर्फबाट यो सबै कागजहरू चढाइसकेको छ। र मिनिस्ट्रीले पनि नेपालसँग है अब यो बात संवाद या उहाँले पनि केही करस्पोन्डेन्स गरिसकेको कुराहरू पनि सुन्नुमा आउँदैछ है। र जति जे गर्नुपर्ने कुराहरू सरकारले एकदमै अब गम्भीरतापूर्वक सरकारले आफ्नो जिम्मेवारी निभाइरहेको छ। र एकदम आशा राख्छु है यो आउने दिनहरूमा पनि है यसो अब यो कतिवटा कुराहरूलाई है एकदम मध्यनजर राखेर केन्द्र सरकारले त त्यसै पनि पहिला अब अन्जानमा एकपल्ट पर्मिसन दिएको थियो, तर त्यसलाई फेरि पनि है यो सबै अवगत गराउँदाखेरि त्यो सब बन्द भएको छ भने अब योपालि त यो पर्मिसन पनि इन्डियाबाट त भएको छैन, सिक्किमबाट त दिने कुरै आएन र यो सबै अब नेपालबाट भएकोले गर्दाखेरि है यो केही तलमाथि भएको रहेछ। तर पनि अब गभर्मेन्ट अफ इन्डियाको तर्फबाट पनि हाम्रो म्यासेज, हाम्रो सेन्टिमेन्ट, हाम्रो यो ग्रिभेन्सेसहरूलाई चाहिँ केन्द्र सरकारले पनि नेपाल समक्ष उहाँहरूले कुरा राखेर र भविष्यमा सायद यस्तो फेरि गल्ती हुँदैन भन्ने हामी पूर्ण आशा राख्छौँ।